मनाङ जाने बाटो,
हिँड्यो हामी। मौसम चाहिँ खुले छैन के अरे, अब उहाँ घले गाउँ पुग्ने बेला खुल्छ कि।
सब भ्लग बनाउनुहुन्छ? त्यो रिसा दिदीहरूले के भन्नुभएको थियो, भ्लग बनाउनु भयो भनेर हेर्दा
ल केही भनिदियो नि त मेरो भ्लगमा
के भन्नु
है, सब्सक्राइब गरिदियो है, सब्सक्राइब गरिदियो है।
हजुर? ओके, ब्लगको नाम?
किन त्रिनेक्सा TRINEXA Manang जाने भन्दा भन्दा है,
मनाङ जाने भन्दा प्लान क्यान्सल भयो लास्टमा भनेको।
तर खास ओरिजिनल प्लान त सक्सेस भयो नि त।
खोलो के यो
झोला लिएर आउनु त।
कहाँ छ मेरो झोला?
झोला
रेनकोट छ, अब पानी पऱ्यो नि हामी हिँडियो, अब ठुलो पऱ्यो भने फर्किन्छौँ क्या, नत्र चाहिँ जाने। जे हो क्या देखा जाएगा होइन। यस्तो अप्ठ्यारो बाटो छ यार, छुन्न के अग्लो छ, उस ग्राउन्ड क्लियरेन्स अग्लो छ कि छैन, कतै पनि छैन।
झरेमा झरे झर बाटो एक कड
ढुङ्गा होइन ढुङ्गा।
कुना कुनाबाट हाल है। बाटो चाहिँ खतरा छ, म चाहिँ हिँड्न सकिनँ, हिँड्न सकेँ तर गुड्न सकिनँ भन्नु पर्यो। बाटो चाहिँ यस्तो यहाँ दारे ढुङ्गा।
अब चाहिँ लालीगुराँस आउन सुरु भयो, लालीगुराँसको बोटहरू हल्का हल्का देखिन लाग्यो बिस्तार बिस्तार। हामी चाहिँ लगभग हाइटमै आइसक्यौँ अहिले चाहिँ। अब माथि गएर खाना खाइन्छ, दिदी र म, बाबा र भिनाजु हिँड्नु भयो। ओ चलाउन चाहिँ लास्टै गाह्रो, हातै दुखिसक्यो मेरो त। ल गाइज फेरि भेटौँला माथि पुगेपछि। भ्यू हेर्नुहोस् गाइज, भ्यू।
यही डाँडालाई यसरी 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 फेरि उता गएछौँ कि, उता उता जाने गाउँ रहेछ, यता यस्तो यस्तो फेरि यताबाट आएर यत्रो झरेर
हामी के हामी त्यो बेजी सहरबाट यो बाटो हुँदै आएको कि यो मुनिको बाटो। हाम्रो हिरो जुम चाहिँ चलिरह अहिलेसम्म। यहाँ चाहिँ अहिले बरु खासै अफरोड छैन यो ठाउँमा चाहिँ, तल चाहिँ अति अफरोड थियो, कोही कोही ठाउँमा त ओर्लिने हिँड्ने गर्दै गर्दै लिएर आएको। र अब हामी माथि गएर भेटौँला है त।
यस्तै के भन्न।
Stay tune guys.
यहाँबाट दामी रहेछ अनि बाटो चाहिँ यता आइसक्यो पिच रहेछ गाइस।
सायद हामी उल्टो बाटो आएर
यहाँ आइसक्यो त अचम्म लाग्यो यार।
हामी घले गाउँ इन्ट्री भयो होइन, पानी चाहिँ परिरह।
घले गाउँ इन्ट्री भयो।
ए बेड सङ्ख्या, सम्पर्क नम्बर सर्लक्कै रहेछ त्यहीँ। गाइजहरू कोही आउनुहुन्छ भने यहाँ यस्तो हुँदो रहेछ है। पानी आयो, घले गाउँमा एन्ट्री भयो हाम्रो। यस्तो पानीमा नि तर हामी आएकै है। यहाँ कस्तो मजाको पिङ रहेछ, पुरै काठले बनाएको क्या, हाम्रो त्यो त बाँसले बनाउँछ नि, त पुरै काठले। उत्तिस हो कि जस्तो लाग्यो है त्यो रुख चाहिँ, उत्तिसको रुखले बनाएको। हे जिपमा छाता ओढेर माथि हुटमा छाता ओढेर यार, यस्तो अफरोड छ, त्यही पनि मान्छेहरू यार हुटमा बसेर आउने सही हो क्या। तर है पुरै गाउँ नै होमस्टे के हरेक घरमा, अनि हरेक घर होटेल टाइपको होइन। अब हरेक घरमा कति बेड छ, कति खाना खाने सब गाउँले नै म्यानेज गर्ने रहेछ कि। अनि त्यो त्यहाँबाट पठाइदिने रहेछन् कि, यता सप्लाई गरिदिन्छ अघि देखाएको ठाउँबाट। यो सिस्टम चाहिँ एकदम राम्रो रहेछ यताको। हेर्नु मकैहरू जस्तो राख्ने मजासँग मकैहरू सर्लक्कै। एक प्लेट भनेको गाई यत्रो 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 सानो प्लेटमा ल्याइदिए।
प्लेट त प्लेटै
अलिअलि हिमाल खुल्यो यार, बल्ल हल्का देखिया। अब आइहालेपछि हिँड्नै पर्यो होइन, आइहालेपछि यत्रो बाटो आइहालेपछि नहिँड्ने के फर्किने, खाना मात्रै खाएर।
खाना खानु घले गाउँ भनेको।
तर लास्टै नराम्रो दिनमा आइयो कि। म फेरि ल बन्द हो। ए यो त के मतलब भन यार आएको त। गोर्खा आर्मी पार्क रे, 50 रुपियाँ लाग्ने रहेछ पार्क। पर्यटकलाई पार्क 50, स्थानीयलाई 10 रे।
पैसा लाउनु रहेछ अझै।
पर्यटकलाई
50 अरे।
50 रे, स्थानीयलाई 10 रे, पैसा लाउँदो रहेछ। छिरेको नि। हाम्रो घले गाउँको एक्सपिरियन्स चाहिँ लास्टै नराम्रो भयो। के अरे अब पानी परेको भएर हिमाल पनि देखिएन एउटा कुरा त, त्यसले गर्दा नि भ्यू नदेखिएपछि केही पनि मजा भएन। अनि अर्को भनेको चाहिँ हस्पिटालिटी नै मन परेन कि, होटेलमा गयो पानी चिसो चिसो भइरह, रुच्दै आँखा न तातो पानी रहेछन्। अनि त्यसपछि खानेकुरा पनि चटनीको त्यो चटनी दिने प्लेटमा 4वटा चौटा दिएर अनि 400 रुपियाँ अरे एउटा चौटाको 100 रुपियाँ।
यो चाहिँ सुरुङ मार्ग,
हामी चाहिँ सुरुङ मार्गभित्र छिर्यौँ।
मनाङ जाने बाटो।
फेरि हाम्रो
घुम्न गएका मान्छेहरू आएर आगो तापेर भन्नु पर्यो जाडो भएर। घुम्न गएका अरे घले गाउँ गएका। ल भ्याइयो हाम्रो अब आजको दिन यतिमै।
हामीलाई तापे
पोखरा गइन्छ अब कति बजी हिँड्ने? 1 घन्टामा 3 बजे। ल लमजुङलाई बाई बाई।